हे बिस्तार बिस्तार जाँदैछ उमेर रमाइलै छ, बेलायत घुमेर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे टिकाजीले हाँसाको हाँसै छ बेलायतको, रमाइलो बसाइ छ वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। हाँसाको हाँसै छ बेलायतको, रमाइलो बसाइ छ वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। ए तर बिरानो नसम्झ माया गाडा छ।
हे हिँडिरहेछौँ नबसी थाकेर हरेक पलको सम्झना राखेर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। नबसी थाकेर हरेक पलको सम्झना राखेर वनमा काँडा छ।
तिमी उता म यता ज्यान त टाढा छ,
तर बिरानो नसम्झ माया गाडा छ। ए तर बिरानो नसम्झ माया गाडा छ।
घुमिरहेछौँ रमाइलो भएकै छ सबजनाको, माया नि पाएकै छ वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। रमाइलो भएकै छ सबजनाको, माया नि पाएकै छ वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। उत्तर बिरानो नसम्झ माया गाडा छ।
हे याद आउँदैन राँचीको काशीको माया पाइयो, बेलायत बासीको वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। राँचीको काशीको माया पाइयो, बेलायत बासीको वनमा काँडा छ।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
नमस्कार सबैजनालाई, स्वागत छ मेरो टिका सानु अफिसियल युट्युब च्यानलमा। आज मसँगै बेलायतमा पनि सँगै छौँ हामी, नेपालमा पनि धेरै सहकार्य गरेका मेरो आदरणीय दाई सुमन परियारज्यू पनि हुनुहुन्छ एउटै फ्रेममा। के छ दाई, कस्तो लागिरहेछ बेलायतको बसाइ? गीतबाट त हामीले प्रस्तुत गरिसक्यौँ।
एकदम एकदम। सबैभन्दा पहिला त टिका सानु अफिसियल युट्युब च्यानलमा हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो भगवान रूपी दर्शक महानुभावहरूलाई मेरो नमस्कार, साङ्गीतिक अभिवादन छ। एकदमै रमाइलो भइरहेको छ आज। सधैँको रमाइलोसँगै आज केही विशेष रमाइलो होइन, टिका बहिनीको च्यानलले कति 10 लाख सब्सक्राइब पाएको छ।
10 लाख
10 लाख दर्शकहरूको चाहिँ माया होइन।
पाएको छ। एकदमै मलाई पनि खुसी लाग्यो, बहिनीको खुसी पनि मेरो खुसी हो। अझै यस्तै माया गरिदिनु होला। अरू
एकदम धन्यवाद छ सुमन दाई। अनि साथीहरू, म चाहिँ आज हजुरहरूलाई यो नयाँ भ्लग होइन, नयाँ मिनी भ्लग, सानो छोटो भिडियो बनाउँदैछौँ। यो नयाँ भ्लगमा सुमन दाई सहित उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। हामी अहिले बेलायतमा छौँ, साङ्गीतिक कार्यक्रमको सिलसिलामा यहाँ पुगेका छौँ र म बेलायत हुँदाखेरि नेपालबाट सञ्चालन भइरहेको मेरो अफिसियल च्यानलमा 10 लाख सब्सक्राइबरहरू जोडिनु भएको छ। म सबैजनालाई स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु मेरो च्यानलमा होइन।
वाह, क्या बात, क्या बात।
अनि म यहीँबाट मेरो टिमलाई एकदमै मिस गरिरहेको छु, एकदमै धन्यवाद भन्न चाहन्छु। म जब इन्द्रेणी कार्यक्रम छोडेर जब मेरो कार्यक्रमहरू सञ्चालन गर्न थालेँ, त्यो बेलामा म एकदमै एक्लो थिएँ, एकदमै तपाईँहरूको माया साथ सहयोगको एकदमै जरुरी थियो मलाई। तपाईँहरूले यति माया दिनुभयो कि म सम्हाल्नै नसक्ने गरेर माया दिनुभयो होइन। मेरा सबै कामहरू, मेरा सबै गीत सङ्गीत होस्, सिरियल होस्, सबै कामहरूलाई तपाईँहरूले एकदमै हृदयदेखि नै स्वागत गरिदिनु भयो। सबैले एकदमै अमृतसरी अर्पण गरिदिनु भयो, लिइदिनु भयो र सबैले हौसला दिनुभयो र तपाईँहरूकै माया र साथ सहयोग हौसलाले नै यो सम्भव भयो। नेपालका केही मिडियाहरूले न्युज पनि बनाउनु भएको छ। म सबै मिडियाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसपालि चाहिँ मलाई असाध्यै खुसी लाग्यो। मिडियाका कतिपय साथीभाइहरूले नभएको कुरालाई हाइलाइट गर्नुहुन्थ्यो, यसपालि चाहिँ भएकै कुरालाई हाइलाइट गर्नुभएछ। हिजो बेलुका एकदमै हिजो बेलुका चाहिँ दुईवटा अफिसियल च्यानलबाट, एउटा नेपाल अपडेट समथिङ के थियो हो कि नाइस नेपाल अफिसियल च्यानल थियो, त्योबाट आएको रहेछ न्युज।
एकदम राम्रो कुरा है।
नेपालको लोकदोहोरी गायिकामै पहिलो गायिका जसको युट्युब च्यानल चाहिँ 10 लाख सब्सक्राइब पुग्यो भनेर आएको रहेछ न्युज।
10 लाख सब्सक्राइब। एकदम।
पढेँ, हेरेँ, असाध्यै खुसी लाग्यो। यो मेहनतमा सुमन दाईको पनि एकदमै ठुलो हात छ, त्यो भएर पनि मैले thank you भन्न चाहन्छु।
ओहो,
अहिले पनि मेरो च्यानलबाट प्रस्तुत गरिएका धेरै गीतहरू दाईले मसँग गाउनुभएको छ, हुमासँग गाउनुभएको छ, धनमायासँग गाउनुभएको छ, इप्सल बहिनीसँग पहिलो दोहोरी नै दाईको हो। यो क्षेत्रमा आएपछि इप्सल बहिनीलाई सङ्गीतमालामा पहिलोचोटि गाउने बेला सुमन दाईले गाउनुभएको छ। धेरै नयाँ गायिकाहरूसँग प्लस पुराना गायिकाहरूसँग पनि दाईको धेरैवटा दोहोरीहरू छन्, जसको कारणले मेरो च्यानललाई अगाडि बढ्न धेरै ठुलो सहयोग पुगेको छ। Thank you भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद बहिनीलाई होइन। अब यो खुसीको क्षणमा अझै पनि सफलताहरू मिल्दै जाओस्, योभन्दा माथिल्ला स्टेपका खुसीहरू होइन। यो पनि हाम्रो लागि पनि खुसीको कुरा हो। एउटा आफ्नो चेलीले यति धेरै माया पाउनु, एउटा च्यानल यहाँसम्म पुग्नु होइन, यो बहिनीको ठुलो योगदान छ। हामीले त अब के नै सहयोग गरेर कहिलेकाहीँ होइन गइन्छ गाइन्छ, त्यो पनि एउटा सपोर्ट नै हो। हुन त आज एकदमै म पनि खुसी छु, अझै पनि माया गरिदिनु होला।
धेरै ठुलो सपोर्ट।
अब के हुन्छ यो गोल्डन बटन पछिको के बटन हुन्छ?
पहिला सिल्भर बटन, अब गोल्डन बटन, अनि त्यस पछाडि चाहिँ हिरालाई के भन्छ अरे, डायमन्ड बटन आउँछ।
सिल्भर बटन, त्यसपछि गोल्डन बटन, अब त्यसपछि डायमन्ड बटन। अब छिट्टै डायमन्ड बटनको प्रोसेसमा अगाडि बढ्दै हुन्छ। डायमन्ड बटन पनि यसै गरी चाहिँ सेलिब्रेसन गर्न पाइयोस् सँगै बसेर होइन,
Thank you. एकदमै एकदमै त्यो बेला चाहिँ हामी अर्को देशको कार्यक्रममा हुन पाइयोस् होइन।
हुन पाइयोस्। एकदम खुसीको कुरा।
अनि म चाहिँ यहाँबाट मलाई च्यानल खोल्नुपर्छ है बहिनी भनेर मलाई थाहा दिनुहुने है, च्यानल भनेको यस्तो हो उस्तो हो भनेर सम्झाउनु हुने मेरो आदरणीय दाइ मानसिंह खड्काज्यू, यहाँको त्यो एउटा वचनले मैले च्यानल खोलेको, दाइले नै सहयोग गरेर च्यानल खोलेको। अहिले दाइ क्यानाडामा हुनुहुन्छ, म एकदमै मिस गरिरहेको छु। Thank you so much. हिजो बेलुका फोन गरेर निकै लामो कुरा भयो, मलाई बधाई दिनुभयो, thank you भन्न चाहन्छु। र च्यानल खोलिदिनु हुने आदरणीय दाई चेतन गोतामेज्यूलाई पनि हार्दिक धन्यवाद छ। यो भिडियो मार्फत दाइले सायद थाहा पाउनु भएको छ कि छैन, मैले मेरो फेसबुकमा पनि लेखेको छु। त्यसै गरेर यो च्यानललाई पहिला रेखदेख गरिदिनु हुने हाम्रो एडिटर राजकुमार मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद छ यो भिडियो मार्फत, भिडियोबाटै। र विगत लामो समयदेखि अहिलेसम्म कथामाइलीको सिरियलहरू अपलोड गरिदिने अनि पब्लिक गरिदिने, के के मोनिटाइजहरू अफ अन के के हुन्छन् होइन, यसको सबै कामहरू गरिदिने आदरणीय दाई ताराकान्त विश्वकर्माज्यूको टिम, स्पेसली खुम ओली बिराई भाइ, एकदमै मिस you. मैले हजुरहरूलाई धेरै धेरै सम्झेको छु र धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अहिले कथामाइलीको एडिटर हाम्रो विशालनाथ योगी भाइलाई पनि thank you so much भन्न चाहन्छु, धेरै धन्यवाद। हाम्रो जम्बो टिमले गरेको कामले नै आज टिका सानो अफिसियल युट्युब च्यानलमा 10 लाख सब्सक्राइबहरू जोडिनु भएको छ। अनि त्यसै गरेर कथामाइली खिच्नुहुने सुरुदेखिको राहुल राई दाई, त्यसै गरी मरुभूमि दाई, त्यसै गरी मरुभूमि दाई, त्यसै गरी हाम्रो रामु बिरही दाई, त्यसै गरी वीरेन्द्र परियार सरको टिम, त्यसै गरी अहिले हालचाल खिच्ने मेरो प्यारो भाइ शिवु विक, यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अभिनय गर्नुहुने सबै कलाकारहरूलाई यति धेरै माया, यति धेरै सम्झना छ। म युकेबाट आउँदा सबैलाई केही न केही ल्याइदिन्छु,
एकदम सबभन्दा पहिला मलाई, मसँगै मैले छानिदिउँला प्रायः सबै, कतिको साइज पनि थाहा छ मलाई।
केही न केही ल्याइदिन्छु। एकदम एकदम सबैलाई एकदमै मिस गरेको छु। कथामाइली सङ्गीतमाला टिममा बाजागाजा बजाउने मेरो प्यारो टिम, हाम्रो कुमार लामिछाने दाई, अनि दीपक समेत दाई, गेम थापा मगर दाई, कुलेन्द्र विश्वकर्मा दाई, अनि मेरो प्यारो दाई करण परियार दाई, गोविन्द भाइ लगायतको टिम जति पनि हुनुहुन्छ, हाम्रो राजेश गन्धर्व के अरे
गोविन्द के सरी राजेश गन्धर्व।
सबैलाई एकदमै धेरै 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 सम्झिन्छु। र जाँदा जाँदै म फेरि मेरा प्रिय दर्शक श्रोता शुभचिन्तक सबैलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मेरो च्यानल सब्सक्राइब गरेर सदस्य बन्नुभएकोमा हार्दिक स्वागत छ च्यानलमा, धन्यवाद छ। अझै तपाईँहरू जोडिँदै जानुहोला, अझै भिडियोहरू हेर्दै जानुहोला, माया गर्दै जानुहोला। अब चाहिँ हजुरहरूलाई
बिचमा मैले थोरै आफ्नो फाइदा लिइहालौँ यसमा होइन।
दाईको पनि च्यानल छ हो साँच्चै
सबैलाई नमस्ते। मलाई कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन भने पनि सर्च गर्नु होला, सुमन परियार, मेरो नाम सुमन परियार, युट्युबमा सर्च गर्नु होला। मैले पनि सिल्भर बटन चाहिँ पाइसकेको छु, अब छिट्टै गोल्डन बटनको प्रोसेसमा छु।
प्रोसेसमा
यसलाई यहाँहरूले नै सफल बनाइदिने हो, यहाँको माया चाहिन्छ, सबैले सब्सक्राइब गरिदिनु होला।
हो,
र मलाई पनि सुरुमा च्यानल खोल्नुपर्छ, मैले अलिक केही पछि खोलेँ,
ढिला भयो।
च्यानल खोल्नुपर्छ है भनेर मलाई चाहिँ सजेस्ट गर्ने, सिकाउनु हुने मेरो प्यारो भाइ सन्तोष सापकोटा, अहिले खुल्दुलीको प्रोपाइटर पनि हुनुहुन्छ, अहिले अस्ट्रेलिया हुनुहुन्छ।
अस्ट्रेलिया
भाइलाई धेरै सम्झिने छ। र पछि अहिले चाहिँ मेरो च्यानलहरू हेरिदिइराख्नु भएको छ हाम्रो राजेन्द्र अर्याल सर होइन, बहिनीको पनि केही समस्याहरू आउँदा राजेन्द्र सरले नै हेर्नुहुन्छ, धेरै कलाकारको च्यानल यहाँले हेर्नुहुन्छ। राजेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिरोको रोल लास्टमा आउँछ भनेको दाईलाई चाहिँ मैले भन्नै बाँकी छ है।
अनि लास्टमा आउँछ, अनि त्यसपछि तारा सर, कमल सरहरूलाई पनि धन्यवाद छ। अहिलेको हाम्रो नयाँ भिडियोहरू सबै लाइभ दोहोरीका उहाँहरूले नै अपलोड गरिदिनुहुन्छ, केही समस्याहरू आउँदा हेरिदिनुहुन्छ, सबैलाई धन्यवाद। र अब छिट्टै यसै गरी गोल्डन बटनको फेरि हामी सँगै बसेर गर्न पाइयोस्। बहिनीको डायमन्ड बटन, मेरो गोल्डन बटन सँगै यसरी नै सेलिब्रेसन गर्न पाइयोस्।
अवश्य पनि।
सबैलाई धन्यवाद। टिका बहिनीको च्यानल, हाम्रो च्यानल सबैलाई माया गरिदिनु होला है त।
जाँदा जाँदै मैले चाहिँ सबैले माया गरिदिनु होला। हाम्रो सुमन दाईको चाहिँ सुमन रोदी घर भनेर कार्यक्रम आउँछ, तपाईँहरूले सायद धेरैले हेर्नु भएको छ, नहेरे भए आजदेखि सर्च गरेर हेरिदिनु होला। र म आदरणीय दाई राजेन्द्र अर्यालज्यूलाई चाहिँ यहाँबाट एकदमै धन्यवाद भन्न चाहन्छु।
राजेन्द्र अर्याल सर
दाईले मेरो लगभग लगभग बिचमा केही गुमिसकेका आर्थिक कुराहरू पनि फिर्ता आउने माहौल बनाइदिनु भयो।
फिर्ता हो
मेरो च्यानल बिग्रिँदाखेरि बनाइदिइरहनुहुन्छ। दाईलाई यति धेरै धन्यवाद छ कि अब व्यक्तै गर्न सकिँदैन। दाईको लागि दिने उपहार पनि म त जे दिँदा नि सानो लाग्छ है, त्यति त्यति धेरै रेस्पेक्ट छ हजुरको लागि मेरो मनमा।
हो नि यहाँको हो।
Thank you so much दाई, हामी फेरि भेट्नेछौँ। नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।